Guys, welcome Dina Gurung YouTube च्यानलमा। आज चाहिँ म धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु, किनभने म अहिले भुजुङ गाउँमा आएको छु। सो हामी चाहिँ बिहेमा आएको अनि यसो भुजुङ गाउँहरू पनि घुम्छौँ, देखाउँछौँ हजुरहरूलाई पनि, हेर्नुहोला हेरेको छैन भने। यहाँबाटको भ्यू चाहिँ यस्तो छ, वाह
कल्पना त खतरनाक रहेछ, भर्खर फेसवास लिएर गएको।
यस्तो भिड रहेछ। हामी बसेको चाहिँ यता हो।
खायो भने के
हेलो, ए यता चाहिँ सबैजना मुख धुँदै, गुड मर्निङ गाइज। यता चाहिँ
आधै रहेछ त।
गाउँ, यहाँबाट चाहिँ हामी चाहिँ तल्ल छौँ। यहाँबाट चाहिँ यसरी गाउँ हो, भुजुङ गाउँ। वाउ, त्यहाँ हिमाल देख्ने रहेछ, यता पारे भित्ता हो। हो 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 हो। सो गाइज, हामी चाहिँ यहाँ के अरे भुजुङ आउँछ भनेर चाहिँ मेरो चाहिँ प्लान थिएन। यहाँ हिजो बिहेमा गएको अनि जाम जाम भनेर सबैजना साथीहरू मिलेर डोली पुर्याउन आएको। त्यही मौकामा भुजुङ पनि घुम्न पाइयो। यस्तो रहेछ कि यहाँबाटको त्यही त पारे भित्ता देखिँदो रहेछ। यो सबै यस्तो हो, फुलहरू फुलै फुल। यहाँ होइन कि त्यो डाँडामा मात्रै घाम लागिरह, त्यो हिमालमा मात्रै, यता चाहिँ छैन। यहाँबाट चाहिँ यस्तो बस्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ त्यो सबै खेतहरू मात्रै देखिन्छ। अब भरे चाहिँ अब हामी घुम्नलाई हिँड्छौँ, दुलीको घरतिर जान्छौँ। के के हुन्छ हजुरहरूलाई पनि देखाउँदै गर्छु, हेर्नुहोला, इन्जोय गर्नुहोला। औ आमोस, हाई गरिदेऊ। चिया खाँदै फर्स्ट चिया, अब त्यहाँबाट अब दुलीको घरतिर खाजा खानलाई जाने हो अनि गाउँ घुम्छौँ। ल अब हामी चाहिँ फोटोसोटो खिच्यो यहाँ तल बसेर, अनि खाजा खानलाई जान लागेको हो। अनि त्यसपछि चाहिँ त गाउँ घुम्छौँ अनि त्यहाँतिर गएर चाहिँ फोटोसोटो खिच्छु होला। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ एउटा रहेछ अनि त्यता रहेछ। अनि हामी चाहिँ यताको पाटमा छौँ। गाउँ एकदम ठुलो छ रहेछ। उजुरी म इजुरी तिरी चुरी म त अब खाजा खान जाने दुलीको घरमा, त्यहाँबाट राउन्ड मार्छौँ गाउँ कस्तो छ, भ्यायो भने हामी कता कता जान्छौँ सबै ठाउँ देखाउँछु। ओके, हेर्दै गर्नुहोला, स्टे ट्युन। हो हो, खाजा खानको लागि रेडी। गौमती हाई बिसिदी।
Hello,
welcome to my vlog.
कसलाई खोलेकोमा युट्युब।
अब खाजा खान जाने अनि गाउँ राउन्ड मार्छौँ, के के छ देखाउँछौँ हामी। ल टोलीहरू यताबाट आउँदैछ, हामी चाहिँ यता। अब यसरी यता चाहिँ खाजा खान जाने अरे। ल आऊ आऊ गाइज, खाजा खाने अनि घुम्ने। खाँदै खाजा खाँदै हुनुहुन्छ यहाँ, यतै हो।
औ है औ, खाजा आयो खाजा।
खाँदै फाइन। चिया खाएको रे भन्ने रहेछ।
चिया खाँदै खाजा खाँदै भिडियो गरिदिन्छु म।
के भन्नु न?
के भन्ने अब, के भन्ने त, के भन्नुहुन्छ, के भन्ने?
अघि त भनिरहेको थियो त।
चाहिँ खाजा साजा खाएर सकियो अब। ल अब हामी चाहिँ खाजा साजा खाएर अब यतातिर यो त देखाएको देखाइ छ, टोलीहरू यता जाँदैछ, हामी पनि यता छौँ। अब गएर यताको भागमा चाहिँ घाम लागिरह, यता हाम्रोतिर चाहिँ लागेको छैन। जाडो अति साह्रो जाडो छ हौ यता त। यताको चाहिँ यहाँ पनि जहाँ तहीँ पानी आउने ठाउँ छ होइन न, यहाँ कस्तो मजाले बनाएको यो दाउरा राख। हो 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 छु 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 छु। धन्नै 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 धन्नै। छु छु छु। ल बल्ल बल्ल घाम लाग्यो, बल्ल तातो भयो, बल्ल तातो भयो। है है, यहाँबाट चाहिँ यता उताको पाटमा चाहिँ हामी बसेको हो कि। अब यताको पाटबाट यस्तो यताबाट चाहिँ फोटो राम्रो आउँछ अरे भनेर हामी यता आएको। अब फोटो खिच्ने। ल अहिले यति। ल हामी त फोटो राम्रो पनि आएन, घाम लागेर घाम पनि राम्रो आएन, घाम लागेर उता घाम नलाग्ने यता घाम लाग्ने, गाउँ देख्ने गरी फोटो खिचौँ भनेको खत्तम भयो। फेरि पो डुल्दैछौँ हामी त सबैजना। हो यो के रहेछ? ओहो हो हो, के हो यो यस्तो? उयो यहाँ पो फोटो खिच्नुपर्छ क्या हो भनेको, यहाँ नै राम्रो आउँदैन क्या। लालीगुराँस युवा क्लब परिवार, यो चाहिँ युवा क्लबको भवनको रहेछ। साथीहरू चाहिँ कता कता गइसक्यो, खोज्न जानु छ। अब हामी चाहिँ यसरी हिँडिरहेछौँ यता टोलीहरू दुई तिनजना, म चाहिँ अरूसँग चाहिँ छुटिसक्यो यत्रो ग्रुपसँग चाहिँ। अनि यता चाहिँ भाइ बहिनीहरूको चाहिँ स्कुल जाने टाइम भयो। हो अब कता जाने हो?
बाटो नि खै।
हामी छुट्यो छुट्यो, कता गयो? ल अब हामी चाहिँ यतातिर जान्छ। यता रहेछ साथीहरू चाहिँ, बल्ल भेटियो साथीहरू, भेटियो। यता पो रहेछ है, यता पो खानेकुरा खोज्दै रहेछ। ल टोलीहरू चाहिँ यता छ सबैजना। अब ल अब हामीहरू चाहिँ फर्कियौँ।
दादा गइसक्यो। सुत्दा दादा यही कसैले।
बसन्त।
हजुर।
के छ सोल्टी?
ठिकै छ।
सोल्टिनी भएन? सोल्टिनी हो, यसको त कहाँ भाउजू हुन्छ, म जहिले सोल्टिनी।
ए ल, खै हाई।
हामी भुजुङ गाउँ घुम्न आएको।
भुजुङ गाउँ घुम्न आएको।
भुजुङ गाउँ। तर यो चाहिँ
के अरे उजम।
ल ल।
ए छबेर के उजम होला बाथेमै खाला मुला केमै सिमरको खाला।
कस्तो मजाले देखायो यहाँ टोलीहरू। अब ए नसोध है, हेर्ने गएर आफै गर्ने। ननसेन्स। ए यिनीहरूले मलाई सिकाइदिएको। हामी चाहिँ यहाँ अब भवन घर आइपुग्यो। शुभ विवाह, शुभ विवाह। मिटिङ हल यहाँभित्र चाहिँ हिजो राति चाहिँ रमाइलोहरू गरेको थियो। हामी चाहिँ ढिलो भएर चाहिँ रमाइलो हुँदैछ। नाच्नु नाच्नु। यहाँ बसेर नाच्ने होला नि। ल।
यो त एक मात्रै। यहाँबाट त देखिन्न नि, देखिन्न कि त्यो। हजुर, 10 त बजिसक्यो नि। हजुर, 10:30 भयो। अगाडिबाट खिच्नु पर्थ्यो यहाँ।
खानाको लाइन छ। खानाको लागि रेडी। खाना वा यस्तो गर्यो भने चाहिँ बल्ल तातो हुन्छ। ल, अब त खानासाना खाइसक्यो। अब बिदाबाजी गर्ने होला। अनि यहाँबाट चाहिँ हामी जान्छौँ। सबैजना खाना खाँदै हुनुहुन्छ। ल, हामी चाहिँ अब यहाँबाट बिदाबाजी हुन्छौँ होला। यता चाहिँ रेडी हुनुहुन्छ, रेडी पोजिसनमा। अब टिका लाउनै जाने उहाँहरूले चाहिँ। यहाँ चाहिँ बिदाई कार्यक्रम। लो केमा पहिला। होइन? ठिक छ?
सबैजना जान लाग्यो। अब चाहिँ हामी पनि जाने। ल गयो हामी भुजुङ गाउँबाट छोडेर। कस्तो उकालो बाटो छ नि यता, टाढै रहेछ हौ। म चढ्ने सबैजना झोलो बोक्न नि नसक्ने, हिँड्न नि नसक्ने आउँदैछ। अनि हौ आया ल यहाँ चाहिँ यो यस्तो के हो रे यो, यसको नाम के रे? होइन यो सामान बोक्ने
पराल लिएर आउने मसिन
पराल
तल बारीबाट लिएर आउँछ नि।
के भन्छ यसलाई चाहिँ? यहाँबाट चाहिँ त्यो बारे बेसीबाट यसरी बोक्ने रे धानहरू सबै
के बोक्ने र तपाईँ यो झोला के बोक्न मन लाग्ने यो झोला?
चाहिँ। हामी चाहिँ गयौँ। त्यस्तो खासै हेर्नै पर्ने त केही छैन यता नि। यो गाउँ हेर्ने हो, रमाइलो गर्ने हो। यता चाहिँ मेरो विचारमा त्यस्तो लाग्यो। उतापट्टिको गाउँ यो चाहिँ। बसन्तको आइडियाले काम गर्छ अब।
आफूले दैनिकी आफ्नो दैनिकी देखाइदिनु भयो होइन
ओके। साह्रै उकालो छ,
हिजो ओह्रालो आउँदाखेरि त सजिलै आएको थियो, अहिले उकालो गाह्रो
सजिलै भएको थियो। रे बाजेले ल है भुजुङ गाउँ हामी गयौँ।
भुजुङबाट
फर्स्ट टाइम आएको भुजुङ गाउँमा।
गाडी बिग्रेर
त्यो काम त्यो त मैले भिडियो खिचेकै छैन।
नहिँड्नु हिजो गाडी पनि
हिजो चाहिँ हामी 12 बजीतिर आइपुगेको के यहाँ, अनि गाडी बिग्रेर कस्तो गाह्रो भएको थियो।
बनाउन खोज्दा
तर अहिले चाहिँ फेरि त्यही बस अरे भन्छ, बिग्रियो भने छैन फेरि। बसन्त कस्तो लागिराख्यो, कस्तो लाग्दैछ भुजुङ गाउँ?
हजुर
ल भन, राम्रो छ?
राम्रै छ, राम्रो छ
यति मात्रै
हजुर, यति मात्रै। अब कति नै घुमियो र
घुम्यो होइन? घुमियो त त्यत्रो बिहानभरि गाउँ, तर उकालो चढ्न चाहिँ साह्रै गाह्रो छ। अरू जे भयो नि। हो फेरि हिजोकै बस यहाँ उभिराखे, आज नि बिग्रियो भने छैन।
आज बिग्रियो भने
आज बिग्रियो भने हिँडेर गइदिने।
हिँडेर त के जाने घाममा, अझै हिजो त झन् जाडोले गर्दा नहिँडेको,
हिजो त यति जाडो भएको थियो कि बाहिर त अति जाडो छ गाउँमा।
अब त्यत्तिकै पछि।
उकालो चढ्दै यहाँ सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो फुपूले।
कान्छो उता धेरै
यहाँ कतै राम्रो भ्युज आउँछ कि।
ढोकै फेर्नु परेन है। होइन यो साथीहरू
यहाँ छ हाम्रो लागि बस रिजर्भ
यस्तो साथीहरू आइदियो है।
सागबारी।
जिम्मेवार।
गाह्रो पर्यो भाइ, गाह्रो पर्यो। यति यति माथिबाट चाहिँ नदेखिने रहेछ कि गाउँहरू चाहिँ। यस्तो त्यो हिमाल यति मात्रै। हिजो चाहिँ हामी फर्स्टमा यता चिया खानालाई थियौँ, यता लास्ट यो बसमा बाई बाई भुजुङ। एक लट गयो यहाँ। हामी चाहिँ यहाँ यता चाहिँ चिया बगानहरू रहेछ।
अब घलेगाउँको म छुट्टै गर्छु।
हामी चाहिँ अहिले बसबाट
यहाँ गुरु
झरेर चाहिँ
नानी चुनानी नानी
के अरे घलेगाउँ घुम्नको लागि एकछिन झरेको, अनि यसो राउन्ड मारेर मात्रै उता झर्छ। यो के हो ताजा चाहिँ के को मन्दिर रहेछ यहाँ। अनि हाम्रो टोलीहरू चाहिँ यसो उयो डाँडा यता होला फोटो खिच्न जाने पक्कै होइन कल्पना? यो डाँडामा गएर फोटो खिच्ने त होला सायद। यता र यता चाहिँ फोटो खिच्ने ठाउँ होला। ल अब हामी चाहिँ अलिअलि फोटो खिचेर आउँछौँ। भुजुङमा त्यति साह्रै राम्रो फोटो खिच्नै पाएन। अब यसमा हेरौँ, भैँसीहरू त मजाले घाम तापेर बसिराखे। यसोहरू रहेछ।
सातवटा कुवा।
ए यो हो
भ्लगर हो र यो?
होइन,
भिडियो जस्ट फर मेमोरी है,
जस्ट फर मेमोरी। तनहुँको दमौलीमा जाउँ मङ्गल। यता चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। ए यताबाट नि हिमाल। ए अँ ओहो हो, त्यहाँबाट फेरि हालिसक्यो, सकियो। ल अब चाहिँ लास्ट यही घलेगाउँ हो। अब चाहिँ जान्छौँ घरतिर। अब घरतिर जाने हो। बाटो छैन त, तर्सा गरे हामीलाई छिटो आऊ भनेर भनेको हो तिनी। ल घलेगाउँ बाई बाई घलेगाउँ। अब चाहिँ सिधै घरतिर नै जान्छ। घलेगाउँ चाहिँ लास्ट घुम्ने ठाउँ हो। भुजुङ घलेगाउँ हुँदै जान्छ। के हो यो बाटो? यही हो चुखुली मैले यहाँ खै बाटो? बाटो खै?
उफ्रेर जाने हो। अन्ना
thank you, धन्यवाद भने यहाँ। ए बाई बाई। के ल अब यहाँबाट चाहिँ घलेगाउँ छोडेर गयो हामी।
ए नालमा त यता होइन नि त, नालमा त उता के अरे यता उसबाट जानुपर्छ। बाटो देखाइदिन्छु, रानीकुवाबाट पनि जान्छ।
म चाहिँ आइपुगिसकेँ घरमा। के अरे त्यस्तो खासै बाटोमा चाहिँ धेरै भिडियोहरू पनि बनाइनँ। अनि भुजुङ र घलेगाउँमा पनि धेरै लामो लामो भिडियो त छैन होला, त्यही नि म देखाउँछु हजुरहरूलाई होइन मैले गरेको भिडियोहरू। र अनि त्यहाँबाट भुजुङमा चाहिँ हामी बास बस्यौँ अनि आउँदा फर्केर आउँदाखेरि चाहिँ घलेगाउँ पसेर आएको हो। अनि त्यता पनि हेरियो यता पनि हेरियो, राम्रो लाग्यो, राम्रो छ। मान्छेहरू पनि धेरै धेरै घुम्न जानुहुँदो रहेछ। अनि हामी चाहिँ यतैको मान्छे भएर पनि गएको थिएन मैले चाहिँ, त्यही भएर धेरैजना गएको थियौँ हामी। एउटा दुई तिनवटा गाडी नै भरेको थियो हाम्रो धुली पुर्याउन जाने टोली नै। अनि त्यता पनि हेरेर आयौँ, रमाइलो गरियो, रमाइलो भयो। र हजुरहरूले पनि मेरो यो राम्रो नराम्रो जे जस्तो भए पनि अब मलाई चाहिँ रमाइलो भयो। अब मैले चाहिँ त्यहाँ भिडियोमा देखाउन सकेँ या सकिनँ, अब त्यो हजुरहरूले नै जान्नुहुनेछ। सो मैले चाहिँ देखाएको छु छोटो छोटो क्लिपहरू केही, अनि हजुरहरू पनि हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। र आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्छु। म चाहिँ घर आइसक्यो। Okay, thank you.